आम्मामामा, के हो जाम यस्तो हत्तेरी यार।
यहाँ बजारदेखि हेर न, बजारदेखि यार
ए यिनीहरू त
तिन लाइन छ, तिन लाइन।
जात्रै हुन्छ त यार। आम्मामामा, बल्ल उज्यालो भयो अनुहार यार, थैत खत्तमै भएको थियो नि बिरामी भएर। So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र म चाहिँ 3 दिनपछि बल्ल ठिक भएको छु अहिले चाहिँ। अनि अहिले चाहिँ म मामा घरमा छु। पुरै त्यो बिरामी भएर 3 दिनसम्म बेड रेस्ट भयो। अनि कपाल सपाल दारी सारी सब बढेर नि हेर्दै घिनलाग्दो देखिरह होला क्या, खत्रै घिनलाग्दो देखिरह होला क्या। 3 दिनसम्म सुते सुते भयो नि आमा, न औषधिले काम गर्छ न केले काम गर्छ, लास्टमा त्यसले काम गर्यो कि तपाईँले बुझ्नुहुन्न। अब निको भइसक्यो बाहा। अब हिजो त्यो घाँटी चिलाएर आमामा यस्तोसम्म भएको। बा के गर्ला बा? आहा, किन हेर्नु पऱ्यो बुढो मान्छेले घडी भने कि उल्टै घडी लाएर फेरि झ्याउलाई नि उल्टै भयो नि। 2 बजे है हुन त अब घडी हेर्नु त होइन मान्छे त है, घडी हेर्नु त होइन, जस्ट यसो टाइम पासको लागि होइन, यसो यसो हेर्दाखेरि यसो हात अरू आयो कोही आयो भने हात यसरी हल्लाउन होइन।
मजाले भेट्ला है। औँठी लिग न त्यहाँबाट। यो त त्यस्तै हो। ए कता राख्यो बाबुले?
आइ औठी त सुनको बा, सुनको हाम्रो बाउको हुन्छ कि यहाँ कुल्फी सुल्फी ऐना सैना सब बोकेर टक्क लाएर ऐना यहाँ छ, चुरोट भइहाल्यो, कुल्फी भइहाल्यो, लाइटर भइहाल्यो, अझ कान फिराली नि रहेछ।
खै त यहाँ सुन्नु यता होइन र, खै होइन।
अब पुरै त हाम्रो बाउ त पुरै के अरे ऊ बोकेर के पुरै त्यो पहिला नै आफूलाई चाहिने सामान आफैले व्यवस्था गरेर हिँड्ने बाउ हो क्या हाम्रो चाहिँ। अनि खास म हिजो तल मामा घर सुतेको थिएँ, अनि बिहानै आमालाई भेट्न आएको। अब आमालाई भेट्न आएँ, अनि अब चाहिँ म जान्छु तल जान्छु। तल गएर उता सुजन मामाको टिप्परमा टक्क लाएर डमौली पुगेर आउनु पऱ्यो। अहिले आधा घन्टा 40 मिनटपछि निस्किन्छ, तिमी रेडी बन्नु भने सुजन मामाले चाहिँ म तलै छ भनेर सोचिरहेको, म माथि आएँ नि त अहिले, त्यही भएर अब बिस्तारै तेर्सिनुपर्छ। डम्बलसम्म समीर भाइ काम होला यो फेरि गाह्रो छ। अनि बल्ल बल्ल स्वर पनि कस्तो आयो होला है, घिनै लाग्दै आयो स्वर पनि, डरै लाग्दै, गाह्रो छ। ल अब तल गर्नु पर्ला है, तल निस्किनु पर्ला बिस्तारै। तपाईँहरू पनि आइपिएलमा प्रिडिक्ट गरेर BMW sport car, Suzuki अनि RN5 bike plus 26,665 जित्न चाहनुहुन्छ। मैले तपाईँहरूको लागि भनेर लिएर आइसकेको छु ट्रस्टेड स्पोर्ट्स साइट जसको नाम रहेको छ बाजी। बाजी लाइभ, जहाँ चाहिँ तपाईँहरूले आइपिएलमा क्रिकेट प्रेडिक्सन गरेर थुप्रै पैसा कमाउन सक्नुहुनेछ। साथसाथै तपाईँहरूले टन्नै गिफ्ट ह्याम्परहरू पनि पाउन सक्नुहुनेछ। बाजीमा चाहिँ फेमस सेलिब्रिटीहरूको पार्टनरसिप रहेको छ अनि यो चाहिँ एकदम विश्वासिलो एप हो। स्क्रिनमा तपाईँहरूले आइपिएल प्रेडिक्सन अनि आइपिएल प्रेडिक्सन लेटबोर्ड डेट्स देख्न सक्नुहुन्छ। मैले चाहिँ कमेन्टमा लिङ्क पिन गरिदिएको छु, गएर चेक गर्नुहोला, प्रिडिक्ट गरेर अनि जित्नुहोस् बाइक, कार, त्यसपछि टन्नै क्यासहरू। मामा आउलान् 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 भनेको 2 घन्टा भइसक्यो कुरेको, आउने होइन भने दिमाग खराब झ्याउै लाग्ने यार। अनि आफै आइदिएको आसपाल बरादी त्यो चाइनिज कम्पनीको त्यो उमा टक्क लाएर। के छ?
एकदम यो छ, अनि यो छ, यिनीहरू कहाँ गयो?
अनि
औषधि नै औषधिले भरिरहेको छ गाडी।
म नि त बल्ल हिजोदेखि अलिकति रिकभर भयो, अलिकति हो कि ल ल अलिकति हो कि जस्तो भए फिल भयो बल्ल। नत्र बिरामी भएर आमा दिमाग खराब यार, रुगा लागेर ज्वरो आएर के के भयो बाबा कति टेन्सन लिनु भएको थियो बिरामी भएर। अब धन्दा अहिले त अलिक ठिक भयो। अब भ्लग हाल्थिनँ नि त मैले, अब रेगुलर हाल्छु म पनि अब टक्क लगाएर। अनि अहिले चाहिँ हामी मामा भान्जा भएर डमौली उता के अरे पिच, डमौली उता जमुने कि कहाँ हो पिच भइरहेको छ, त्यहाँनिर चाहिँ यो आसफाल्ट पुऱ्याउनु जानुपर्ने हुन्छ, त्यहाँ जानु लागेको म चाहिँ। त्यो भरेपछि त्यहाँदेखि सररै अहिले चाहिँ हामी ठ्याक्क घाँसीको आइपुग्यौँ। अनि उता मालसाल लोड गरेर सबै प्याकस्याक गरेर अनि अहिले चाहिँ ठ्याक्कै घाँसीको आइपुग्यो। अनि घाँसीकोमा चाहिँ किन रोक्यो भने हेर्नु न, टक्क चाउचाउ र चिया खान लागि। यो चाहिँ खाँदै जाने हो कि फेरि खाँदै जाने हो। अनि त्यसपछि मामाले भान्साको लागि जे होस्
भान्साको लागि
यतिको डिजर्भ गर्छ।
खोकी लाखा नि त, रुगा लाखा। यो चाहिँ चाउचाउको सुप भनेको चाहिँ आज सुप भएन, छोक्रा छोक्रा रहेछ।
सुप चाहिँ बनाइदिनु भएन चाहिँ दुःख लाग्दो कुरो।
अँ त्यही भएर मामा चाहिँ चिया चाहिँ मामालाई, मलाई चाहिँ चाउचाउ टक्क।
मेरो भान्जीलाई झन् तातो चिया लभर मामा।
यस
चेस, एक बाइट चेस हानिदिउँ न।
ल
चेस
पोखी जाला नि फेरि, तातो होला फेरि।
बिस्तारै चेस।
चेस ल
कस्तो छ?
इन्ट्रेस्टिङ।
हो
यो चाहिँ खाँदै जानुपर्ने हुन्छ हामीले। मामाले चाहिँ चिया ल्याउनु भयो, अब मामाले त खान मिलेन नि त, मैले खानिदिएँ भने चाहिँ मिल्यो, तर फेरि दुईवटा चाउचाउ भनेपछि त अब यो कुन हातले चलाउने कुन हातले खाने हुन्छ नि त। त्यही भएर मामाले चाहिँ चिया भन्नुभयो, मैले चाहिँ चाउचाउ भने। ठ्याक्क डमौली आइपुग्नु लाग्यो। अब चाहिँ टक्क लाएर मजाले बसेर चाउचाउ खाँदै एक दिन त भातै ल्याएर खाइदिउँ कि अब
चिया ओए
म यता भात खाइरहन्छु,
मामा भान्जा भएपछि त के के हुन्छ हुन्छ नि।
अनि म यता भात खाइरहन्छु, अनि त्यसपछि म भात खाइभएपछि हात साथ धुन्छु, फेरि म चलाउँछु, तपाईँ यता भात खानु।
त्यो पनि हुन्छ। ओके, चेन्ज चेन्ज आउँदैछ, कमिङ सुन हो।
मैले कमिङ सुन, मैले यो टिप्पर चाहिँ चलाउँछु चलाउँदै, तर क्यामेरामा चाहिँ चलाएन कि, किनभने मामालाई पनि प्रब्लम पर्न सक्छ नि त। त्यही भएर एक दिन चाहिँ क्यामेरामै लिएर आउँछु भनेर चाहिँ भन्नुभयो मामाले। अब मामाको अब कतिको बोलीको पक्का हुनुहुन्छ त्यो त्यतिखेरै थाहा हुन्छ।
भोलिको पक्का ल हेर।
ल पहिला अब चाउचाउ सेलाउँछ, चाउचाउ खाम, त्यसपछि हाम्रो झार्ने ठाउँमा गएर टक्क भेटौँला। खाजा नास्ता गरेर त्यो मालसाल झारेर ठ्याक्क अहिले फर्क्यौँ, अनि ठ्याक्कै डमौली बजार आइपुग्यौँ। अहिले डमौली बजार चाहिँ उता बेस हुँदैछ है, उतापट्टि बेस हुँदैछ, अनि यतापट्टि चाहिँ यसरी गाडीहरू चल्नु देखाए।
यतापट्टि साइड अब 2-3 दिनमा यता पिचै हुन्छ भान्जी यो साइड चाहिँ
तर यो डमौली अलि हाइटमा थियो, अहिले चाहिँ पुरै टोटल्ली डाउन भयो कि है।
डाउन भएको कि, डाउन गरेको कि।
त्यो भोटेटारको त्यो के अरे चोक के, त्यो त माथि थियो नि आमा।
अनि त्यो हेर कति, अनि कति डाउन गरेर हेर न, अहिले त्यहाँ देखिन्छ त कति डाउन भएको कि। के हो के हो, यस्तो नगरौँ न हजुर।
ओहो मान्छे नि आउनु यहाँ त चिप्लिन्छ ठ्याक आमा, मान्छे हिँड्न डर लाग्दैछ। पानी नहालौँ धुलो आउँछ, अनि पानी हाल्यो चिप्लेको चिप्ले हेर्छ।
धुलो आउँछ अनि पानी हाल्यो
अझ गाडी ठुल्ठुलो गाडी चारवटा चार पाँचवटा त के भएर हामीलाई चिप्लिन्छ आमा।
अनि बाइकलाई
थेत
अघि हेर न त्यहाँ पछाडिको कस्तो भएको थियो मान्छे, पुरै सर्प जस्तो कि यता उता उता उता।
लिली सिल्ल। ल हेर्नु कत्रो डाउन भयो, यत्रो माथिसम्म थियो यो चोक, यो भोटेटार चोक त सर्लक्कै तल आइहाल्थ्यो आमा।
अब यहाँ चाहिँ भोलि पर्सितिर चाहिँ यहाँ हुन्छ जस्तो लागिरहेको।
तर डमौली है ठुलै है बजार त, मजाको छ जे होस्।
मजाको भित्र छ कि नपताउँदो छ कि मान्छे दमौली चाहिँ
अँ भने यता यता यस्तो छ, यता यस्तो छ कि
नपताउँदो छ कि, त्यस्तो ठुलो जस्तो त देखिन्न नि त, तर भित्र चाहिँ डेन्जर छ कि हराइदिन्छ भने।
देखिन्न। भित्र छ
म एकचोटि धेरै अगाडि के मान्छे त्यही 10मा पढ्दा होला, म एकचोटि छलेछु कि यहाँ एउटै लाग्ने गल्ली, अब जुन गल्ली छिरे नि यहाँ म साइको भएर
बिर्सिन्छ यार पुरै यस्तो भाइ जाम छ, उताको उता कटायो, यताको यता कटाइरहेको अहिले चाहिँ एउटा गाडी ऊ त्यसरी रोक्दैछ, अनि सबै पछाडि जाम हुन्छ क्या, गाह्रो छ।
जाम। अनि जाम भयो। मान्छेहरू चाहिँ यसो हेरविचार गरेर गर्नु पऱ्यो कि साइड साइड होइन हेरेर।
त्यही त। ल ओके अब जाम बिस्तारै जाम। अनि टायर पङ्चर भयो फेरि यहाँ तल, अर्को तल टायर पड्क्यो तलको, अब त्यो टायर फेरेर अनि बल्ल हामी जानुपर्ने हुन्छ अब सररै आसपाल।
थना
हामी चाहिँ अहिले मालसाल लोड गरेर टक्क फेरि डमौली जाँदैछौँ। अनि डमौली जाँदै गर्दा चाहिँ ठ्याक्कै यो विमल नगरमा चाहिँ हिजो छोडी अस्ति होइन, हिजो छोडी अस्ति चाहिँ एक्सभेटर ड्राइभर दाइको चाहिँ माथिपट्टि ढुङ्गा झरेर अनि यहाँ लागेर डेथ भएको थियो कि, त्यो चाहिँ ठ्याक्कै यहाँनिर हो कि, हो यहाँनिर यहाँ माथिपट्टि ढुङ्गा झरेको कि, बादलले झाऱ्यो कि केले झाऱ्यो अब त्यो चाहिँ थाहा भएन। अनि अन the spot गएको के डेथ भयो कि, पुरै यति त पुरै यस्तो चिर्यो थियो होइन, कत्रो छ ढुङ्गा
बिचरा है गरवा लगाएपछि यत्रो समय सँगै काम गरेँ होइन,
गर जस्तो लागेपछि यहीँनिर हो कि ठ्याक्कै
ठ्याक्कै यहीँ हो कि फेरि माथिबाट खसेर कि।
यहीँनिर झरेर यो माथि ढुङ्गा झऱ्यो क्या, यता माथिपट्टि झरेर बादलले झाऱ्यो कि केले झाऱ्यो अब होइन, केले झाऱ्यो
बिचरा यार।
यति गएर अनि डेथ भएको थियो कि। अनि जो रिक्सी चाहिँ एकदमै रिक्सी हो कि हाम्रो ड्राइभरदेखि लिएर एक्सभेटर ड्राइभर जेसुकै यो मेसिन चलाउने मान्छेहरूलाई एकदमै त्यो रिक्स गाह्रो छ बिचरा। के भन्न चाहनुहुन्छ तपाईँ नि अब मेसिन अब चलाउने मान्छे हो?
ठाउँ भन्न चाहन्छु।
है।
सँगै यत्रो समय काम गऱ्यो सक्यो अब ल होइन, यत्रो काम गऱ्यो छैन। आज बिहान देखेको कि होइन, बिहान भेटेर गएको कुरा गरेर फर्किँदा त त्यस्तो के मान्छेको जिन्दगी के नै रहेछ होइन।
केही होइन कि, केही होइन। त्यहाँबाट झरेर पक्कै लगाएर थियो। ल अब बिस्तारै जाने, गफ गर्दै जाने है हामी पनि। अब यही लास्ट ट्रिप हो जस्तो छ, यही लास्ट ट्रिप हुन्छ जस्तो छ।
यही लास्ट।
हेरौँ के पो हुन्छ। आमामा डमौलीको जाम यार, म त ठ्याक्क त्यो पुल गरेपछि एक सुत्न यहाँ सुत्न लाग्थेँ, अहिलेसम्म डमौलीमै रहेछ कि। ठ्याक पुग्यो होला भन्ने सोच्थेँ तर डमौलीमै रहेछ।
पुग्यो होला भन्ने सोचे होला है।
अब ठ्याक हेर्न कस्तो जाम आमा। अझ उता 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 झन् कति छ कति के अहिले म त्यता
उतैसम्म छ क्या। अझ त्यो अगाडि अगाडि नआएको भए भान्जे है, ओभरटेक गर्दै त्यो पेल्दै नआयो भए त कहाँ, पेल्दै नआयो भए त पुल्नै हुन्थ्यो।
कहाँ छ नि, पेल्नै पर्छ कि, पेल्नै पर्छ। किनभने पेल्यो भने त्यो मान्छे अगाडि गयो, सोझो भएर पछाडि बस्यो भने जहिले त्यो पछाडि पछाडि त्यो बुझ्नु नानी।
अहिले नत्र कहिले हो कहिले
ए ल अब लगभग यहाँ आधा घन्टा जति कति जाममा परिन्छ होला। अब यहाँबाट धेरै छैन। राम्रोसँग बत्ती हो भने त राम्रोसँग
त्यो केटीले चिन्यो कि त्यो केटीले कस्तो हेरेर हेरे कि तिमीलाई बेस्ट ब्याक गरेर।
त्यो नाक चाहिँ कस्तो फुच्चीले कि यस्तो गरेको त हाँसो लगाएर। अब यहाँबाट लगभग बत्ती गयो भने आधा घन्टामा पुगिन्छ कि। पसिनै पसिना भइसक्यो हेर्नु न। एसी नलागेको फेरि एसी किन, एसी छ है आनन्दको एसी सररै एसी होइन।
दुइटै मामा भान्जालाई नै रुगाले।
रुगाले गाडगुला दिइहाल्यो, त्यही भएर एसी सेसी नलागेको। हेर्नु न कस्तो पेलेर आउँछ गाडीहरू। आमा
होइन, दुई लाइन दुई लाइन छ अनि यत्रो हुन्छ त यता यता।
उता चाहिँ के गरेर गएको
ए अँ कि हेर न हेर।
उता गाडीहरू? ओ को पागल हो, को पागल हो, कोही पागल भनेर त।
खै थाहा।
अल्ला अब बिस्तारै धस्किने होला, गर्मी भएर मर्नै लागिसक्यो यार। आम्मामामामा के हो जाम यस्तो हत्तेरी यार।
यहाँसम्म बजारदेखि हेर न, बजारदेखि यार तिन लाइन छ, तिन लाइन।
ए यिनीहरू त जात्रै हुन्छ त यार।
अनि हामी हिरोहरू चाहिँ निस्क्यौँ है फाइनल्ली, हामी
बल्ल हामी नि धेरै धेरै सङ्घर्षपछि बल्ल निस्क्यो हामी पनि।
चाहिँ निस्क्यौँ।
यहाँसम्म जाम त यार। थैत यिनीहरू त
अनि उहाँ बजारदेखि हेर्दा
भोलि बिहान पुग्छ क्या यिनीहरू त यार।
हो
थैत कस्तो भएको जाम पनि आमा, के कुराले अड्काएको थिएँ खास?
गाडी साँघुरो छ बाटो, अब त्यही त हो नि, बसहरू जहाँ पाए त्यहीँ रोकिदिन्छ लोकल बसहरू।
त्यो हामी त्यो जाँदा जाँदा त्यो एउटा कार यता हाल्नु आएको थियो नि, अनि हामीले हर्न बसाएको थियो नि, हो त्यही त्यहीँनिरकोले हो कि त्यहाँ दुईवटा ठुलो गाडी छिर्दैन।
हो त्यहाँ नि ए तिन लाइन छ हेर न, ठुलो गाडी यता एक लाइन अर्को एक लाइन।
आमा अहिले चाहिँ खुल्ला। ल अहिले मामाले टक्कै आइसक्रिम लिएर आउने भन्नुभयो। अब रुगा त लाहा, अब बाहिरको ल्याउँछु नि त खाम्ला भन्नुभयो। अब फेरि मामाले ल्याएपछि फेरि नाइ त भनिँदैन, फेरि भान्जा मोटा नि थाहा छैन फेरि मामालाई फेरि।
भान्जीको लागि यति त जाओस् न एनर्जी जाओस्।
जाओस् जाओस् जाओस्। ल आजको दिन चाहिँ
एउटा कुरा अनि मामा रहन्जेल त खान्छ हौ, मामा नभएपछि के खान्छौ तिमीले? मामा रहन्जेल त ल मामासँग हिँड्छौ खान्छ, अनि मामा रहेन भने अनि के अनि खान्छु भनेर पाइन्छ।
एक्लै खाएर के मजा है। तर अब दुइटै मामा, अब सुजन मामा चाहिँ बाउनुहुन्छ होला, सुरज मामा चाहिँ अब बिस्तारै अब पलायन हुँदै हुनुहुन्छ, धेरै छैन अब सरको पनि।
अलि
ल अब आइपुग्नु लाग्यो अब पसल यहीँ छ यो के अरे प्लेट स्लेट चिया खाएको भाँडा केही पनि ल्याएन, अब बल्ल बुझाउने हो।
प्लेट स्लेट केही देखाएन।
Good morning fam, good morning, it's the next day. हिजोको दिन चाहिँ जामसाम भयो, घर आइयो, घर आएर अब त्यस्तै त्यस्तै भयो। अनि बिहान उठेको डेन्जरै पानी परेको थियो कि, खत्रै पानी परेको थियो। त्यसपछि त आमा मौसम त कस्तो देखेको हेर्नु न, हैत्तेरिका। ल हेर्नु त मौसम त आमा कसले सक्ने अब कतिको गर्मी हुन्छ हामीलाई मात्रै थाहा। हजुर यतापट्टि कहाँ जाने हो तपाईँ यता? अनि यस्तो क्लियर देखेको नि त्यहाँ अनिल के गरेर ढकलटारमा त्यो सब देखिरहन्छ कि पुरै के। न त यहीँको यहीँ मान्छे देखिन्थेन तँ आउनु लगाएर, त्यस्तो त त्यस्तो भएको छ पोल्युसन। हजुर अनि ऐना पार जान लाग्यो। अनि ऐना पार चाहिँ किन जान लाग्यो भने आज खानासाना त्यति थियो क्या, लोकल सोकल भाले लगेर आमामा कत्रो जात्रा गरेको नि दाइहरूले त्यहाँ, अनि त्यही भएर उतै गएर खानासाना खाने अनि सबैजना उतै बस्ने दाजुभाइ भनेर अनिल नि गइसक्यो, कुमार दाइ नि गइसक्यो, अनि म चाहिँ कपडा फेर्न आएको। अब उतै गएर भेटौँला है त। खानासाना खाएर अहिले चाहिँ म घर आइसकेँ। अनि घर आएर अनि पल्टिरहेको, अब त्यहाँ बसिरहनु भएन नि त। आज फेरि टन्नै दाइहरू आउनु भएको छ कि खाना खानको लागि। सबै दाइहरूसँग बसेँ, भेटघाट भयो, यताउति गरेँ। त्यसपछि खानासाना खाएर घरै फर्केँ। अनि चितवन जाने प्लान भएको छ, के पो हुन्छ अहिले एकछिनमा त्यो चाहिँ अब नेक्स्ट भ्लगमा हेर्नु होला। सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अनि आजको लागि बिदा लिन्छु। So bye guys, see you.